सभ्य र संस्कारयुक्त राजनीतिको मुख देख्न नपाएका नेपाली जनता दलहरूबीचको खिचातानी र नेताहरूबीचको जुहारीले देशमा अस्थिरता लम्बिने आशंका गर्न थालेका छन्। संविधान बनेपछि देशमा विकास निर्माणले गति लिने र अर्थतन्त्र चलायमान हुने आशा गरेका जनता नेताहरूमा देखिएको संस्कारगत अभावका कारण झन बढी चिन्तित हुने गरेका छन्। केही दिन अघि माओवादी नेताहरूलाई 2 देखि 10 अर्ब दिए संविधान सभाको अवरोध खुल्ने दावी गरेका एमाले अध्यक्ष केपी ओलीको अभिव्यक्तिप्रति विपक्षी मोर्चाले झनै निकृष्ट जवाब दियो। ओलीको मानसिक जाँच गराउन माग गर्दै।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 30 दलीय मोर्चामा आबद्ध राजनीतिक दलहरूलाई 10 अर्ब दिएमा आन्दोलन रोकिन्छ भन्ने जस्ता अराजनीतिक, भ्रामक, निराधार र गैरजिम्मेवार आरोपको निन्दा एवं भर्सना गर्दै उहाँको अभिव्यक्तिले उहाँ शारीरिक मात्र नभई मानसिक असन्तुलन भएको गम्भीर आशंका उत्पन्न भएको हुनाले उहाँको शीघ्र उपचारको व्यवस्था गर्न नेपाल सरकारसँग माग गर्नुको साथै आवश्यक स्वास्थ्य परीक्षण पश्चात उहाँको स्वास्थ्य स्थिति सामान्य भएको प्रमाणित भएमा उहाँले उठाएको विषयमा उच्चस्तरीय छानबिन आयोग गठन गरी यसको सत्य तथ्य सार्वजनिक गर्न समेत नेपाल सरकारसँग माग गर्दछ।
विपक्षी मोर्चाको उक्त निकृष्ट आक्षेपमाथि सोझै जवाफ नदिए पनि एमाले अध्यक्ष ओलीले एकीकृत माओवादीमा आवेशको ज्वरो चढेको भन्दै सिटामोल खान, पानीपट्टि लगाउन र शान्त भएर वार्तामा बस्न आग्रह गरे।
सिटामोल खानुहोस्, पानीपट्टि लाउनुहोस्, आवेश उत्तेजना बन्द गर्नुहोस्, प्रेस बनाउनुहोस्। म त्यो आवेश उत्तेजना बुझ्छु। हामीले भनेको पत्याइराखेका छैन, तिमीलाई टाउका फुटाइदिएको भाषा गजबको भाषा, परिष्कृत परिमार्जित भाषा हो। संविधान सभाको 5 गते रातिको भाषा कस्तै छ? आन्दोलन गर्छु भन्दा नपत्याउनु हुँदैन, आन्दोलन भन्नु, टाउको फुटाइदिन्छु अनि थाहा पाउँछ। गजबको।
आफूलाई बौद्धिक राजनीतिकर्मी दावी गर्ने एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराईले गृह जिल्ला गोर्खा पुगेर केपी ओलीलाई नेपालकै छुच्चो नेता, दलाल र नोकरशाहको आक्षेप फेसबुकबाट लगाए। देश र जनताको जिम्मेवारी बोकेको दावी गर्ने व्यक्तिहरूको यो खालको टिप्पणीले भने सर्वसाधारणलाई निकै कष्ट पुर्याउने गर्दछ।
आफ्नै मेरै गोरुको 12 टक्का भन्नु हुँदैन, सबै मिलेरै जानुपर्छ भन्ने मेरो विचार हो। संविधान सभा भनेको 60 वर्ष पहिलादेखिको उसलाई अहिले आएर ऊ भएको छ। संविधान सभालाई चाहिँ मिलेर गएको भने राम्रो हुन्थ्यो। अब एकलाई अर्कोलाई छोडेर जाँदाखेरि राम्रो हुँदैन।
मिलेरै जानु राम्रो। यदि मिलेर उनीहरू आउँदैन भनेदेखि अहिले बाध्यता चाहिँ परिस्थिति अनुसार पेलेरै जानु पनि बाध्यता छ। माओवादीले हरेक कुरामा बार्गेनिङ गरिरहेको देखिन्छ। अब बार्गेनिङ गरेको हिसाबले उसले केही पायो भने उसले पनि केही छोड्ने चाहिँ देखिन्छ।
राजनीतिमा आरोप प्रत्यारोप अवश्य हुन्छ र त्यो तथ्यमा आधारित हुनुपर्छ। अर्कामाथि आक्षेप लगाउँदा आफ्नो धरातल बिर्सिने र त्यसको बाछिटा आफूमाथि पनि पर्छ भन्ने ख्याल नगर्ने प्रवृत्ति नेताहरूले नरोक्ने हो भने नेताहरूमाथिको जनविश्वास कमजोर हुनेमा शङ्का छैन। इमेज समाचारका लागि भरत केसीका साथमा बीपी कोइराला, काठमाडौँ।